संसदबाट मौलिक हकसँग सम्बन्धित 11वटा विधेयक पारित। राष्ट्रिय सभाबाट थप 5वटा विधेयक पारित हुन बाँकी। साउदी अरबका लागि न्यूनतम तलब निर्धारण, कामदारले 1300 रियाल पाउने। मङखुट नामक सामुद्रिक काँधी चीनको दक्षिणी तटमा पुग्दा 100 बढी घाइते, उच्च सतर्कता अपनाउन आग्रह। र भारतमा जारी एक दिवसीय क्रिकेटको तेस्रो खेलमा नेपालद्वारा अफगानिस्तान सामु 190 रनको लक्ष्य प्रस्तुत, पवन सराफले बनाए अर्धशतक। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
मौलिक हकसँग सम्बन्धित 11वटा विधेयक संघीय संसदबाट पारित भएको छ। प्रतिनिधि सभाबाट मौलिक हकसँग सम्बन्धित 16वटा विधेयक पारित भएपछि राष्ट्रिय सभाबाट 5वटा विधेयक पारित हुन बाँकी छ। प्रतिनिधि सभाले आज 2वटा विधेयक, हिजो 6वटा र अस्ति 7वटा विधेयक पारित गरेको हो। सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक भने प्रतिनिधि सभाको अघिल्लो अधिवेशनले नै पारित गरेको थियो। प्रतिनिधि सभामा उत्पत्ति भएका 12 र राष्ट्रिय सभामा उत्पत्ति भएका 4वटा विधेयक मौलिक हकसँग सम्बन्धित छन्। अपराध पीडित संरक्षण विधेयक, बालबालिका सम्बन्धी विधेयक, वातावरण संरक्षण पहिलो संशोधन विधेयक र अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक राष्ट्रिय सभाबाट उत्पत्ति भएका विधेयक हुन्। यी चारवटै विधेयक दुवै सदनबाट पारित भएका छन्। यस्तै प्रतिनिधि सभामा उत्पत्ति भएका सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक, जनस्वास्थ्य विधेयक, रोजगारीको हकसँग सम्बन्धित विधेयक, उपभोक्ता संरक्षण विधेयक, खाद्य अधिकार सम्बन्धी विधेयक, आवासको अधिकार सम्बन्धी विधेयक र भूमि सम्बन्धी सातौं संशोधन विधेयक पनि दुवै सदनबाट पारित भएका छन्। प्रतिनिधि सभाबाट उत्पत्ति भएका वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक, सामाजिक सुरक्षा विधेयक, जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पहिलो संशोधन विधेयक र सार्वजनिक सुरक्षा सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित हुन बाँकी छ। सार्वजनिक सुरक्षा बाहेकका चारवटा विधेयकहरूमा संशोधन दर्ता गराउन राष्ट्रिय सभा नियमावली 2075को नियम 232 बमोजिम 106वटा निलम्बन गरी 3 बजेको समय दिएको छ। नियमित प्रक्रिया अघि बढाउँदा समय नपुग्ने भन्दै नेकपाका कालीबहादुर मल्लले नियमित निलम्बन गर्न राख्नुभएको प्रस्तावलाई नेकपाकै रामचन्द्र राई र राजपाका वृषेश चन्द्र लालले समर्थन गर्नुभएको थियो। सो विधेयक राष्ट्रिय सभाको आजको पहिलो बैठकमा टेबल भएको दोस्रो बैठकमा सैद्धान्तिक छलफल भएको हो। राष्ट्रिय सभाको अर्को बैठक आजै 3:15 बजे बस्ने गरी बोलाइएको छ।
नेपाल सरकारले साउदी अरबका लागि 1300 रियाल करिब 39,000 रुपैयाँ न्यूनतम तलब निर्धारण गरेको छ। अब साउदी रोजगारदाता कम्पनीले नेपाली कामदार लैजानु परे न्यूनतम तलब 1000 रियाल र खाना बापत 300 गरी 1300 रियाल तलब दिनुपर्नेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको बैठकले कामदारको न्यूनतम तलब तोकेको हो। यसअघि खानासहित 1000 रियाल तलब थियो। सरकारले साउदीको जीवनस्तर बढेको भन्दै नयाँ तलब तोकेको हो। सन् 2013मा तलब निर्धारण गरेपछि कामदारको तलब समीक्षा भएको थिएन। खुला बजार भन्दै साउदी सरकार आफैले पनि तलब तोक्ने काम गरेको छैन। कम्पनी र कामदारबीच समझदारी भएको तलबलाई साउदीले कार्यान्वयन गर्दै आएको छ।
नेपाली कंग्रेसले पार्टीको विधान मस्यौदाबारे प्रादेशिक तहमा छलफल गर्ने भएको छ। विधान मस्यौदा समितिले सातै प्रदेशमा पार्टीको संगठनात्मक संरचनाबारे छलफल गर्न लागेको हो। असोज दोस्रो सातादेखि सातै प्रदेशमा विधानको प्रारम्भिक मस्यौदाबारे छलफल चलाइने मस्यौदा समिति सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। केन्द्रीय समितिको आकार र सदस्यलाई लिएर गुट अनुसारको सुझाव आएपछि समितिले प्रादेशिक सुझाव सङ्कलन गर्न लागेको हो। केन्द्रीय समितिको आकार 101, 111, 121 र 133सम्म पुर्याउने गरी छुट्टा छुट्टै प्रस्ताव आएको पौडेलको भनाइ छ। प्रदेश 1, 2, 3, 4 र 5मा 2 दिन र 6 र 7मा 1 दिन सुझाव सङ्कलन गरिनेछ। मस्यौदा समितिले सामूहिक नेतृत्व प्रणालीका लागि प्रादेशिक स्तरमा छलफल गर्न लागेको हो। संविधान जारी भएको 3 वर्षपछि पार्टीलाई सङ्घीय संरचनामा लैजान लागेको कङ्ग्रेसले पार्टीको प्रारम्भिक मस्यौदामा केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति र सङ्घीय निर्वाचन क्षेत्रीय समिति, गाउँ नगर समिति, वडा समिति र बुथ समिति गरी 8 तहको संरचना तयार गरेको छ। असोज 21 गतेसम्म विधानको मस्यौदालाई अन्तिम रूप दिने र दशैं तिहारको बीचमा केन्द्रीय समिति बैठकमा मस्यौदा पेश गर्ने तयारी भइरहेको पौडेलले बताउनुभयो।
प्रदेश 2 सरकारले असोज 3 गते संविधान दिवस मनाउने भएको छ। मधेस केन्द्रित दल संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी राजपा नेपाल गठबन्धनको सरकारले जनकपुर चुरोट कारखाना परिसरमा दिवसको दिन वृक्षारोपण गर्ने तयारी गरेको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रदेश 2 का मुख्य सचिव राजेन्द्र मानसिंहले संविधान दिवसको दिन वृक्षारोपण गर्ने कार्यक्रम मात्र तय भएको र अरू थप कार्यक्रमका लागि छलफल भइरहेको बताउनुभयो। दुवै मधेस केन्द्रित दलले यसअघि संविधान दिवसलाई कालो दिनका रूपमा मनाउँदै आएका थिए। प्रदेश 2 मा आफ्नै सरकार र संघीय सरकारलाई समर्थन गरेकाले असोज 3 गते संविधान दिवसलाई हर्षोल्लासपूर्वक मनाउने कि विरोध गर्ने दुवै दल धर्म संकटमा छन्। संघीय सरकारले असोज 3 गते संविधान दिवस मनाउन सातवटै प्रदेश सरकारलाई यसअघि नै पत्रचार गरिसकेको छ। सोही पत्रको आधारमा प्रदेश 2 सरकारले मूल समारोह समिति गठन गरेर दिवस मनाउने तयारी थालेको छ। प्रदेश सरकार पनि संविधानकै प्रावधान अनुसार बनेकोले संविधान दिवस मनाउनै पर्ने सचिव सिंहले बताउनुभयो। प्रदेश सरकारका अर्का गठबन्धन राजपाले भने संविधान दिवसको दिन मधेसमा विरोध प्रदर्शन गर्ने निर्णय गरिसकेको छ। अर्का मधेस केन्द्रित दल फोरम भने मौन छ।
प्रदेश 2 को राजधानी जनकपुरदेखि भारत बिहारको राजधानी पटनासम्मको बस सेवा आजबाट औपचारिक रूपमा सञ्चालनमा आएको छ। बहुप्रतीक्षित बस सेवाको प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले उद्घाटन गर्नुभयो। पहिलो दिन आज दुईवटा बसमा 30-30 यात्रु पटना जाँदैछन्। पहिलो चरणमा बिहान 11 र बेलुकी 8:30 बजे गरी दुईवटा बस सञ्चालन हुने सहकर्मी श्यामसुन्दर शशीले जानकारी दिनुभएको छ। यात्रुको चाप र माग अनुसार बसको संख्या बढाउँदै लैजाने जनकपुर अञ्चल बस व्यवसायी सङ्घका अध्यक्ष मनोज कुमार चौधरीले बताउनुभयो। स्वयम्भू मञ्जुश्री यातायात प्रहरीले चारवटा सुविधा सम्पन्न बसबाट सो रुटमा सेवा दिनेछ। पटनाबाट बिहार परिवहन निगमको बस सञ्चालन हुनेछ। जनकपुर र पटना करिब 225 किलोमिटरको दूरीमा रहेका छन्। यसको भाडा 275 भारतीय रुपैयाँ निर्धारण गरिएको छ। सिधा बस सेवा सञ्चालनपछि धार्मिक पर्यटनमा टेवा पुग्ने नेपाली पक्षको दावी छ। सन् 2014मा नेपाल भारतबीच सम्पन्न पारवहन सम्झौता अनुसार दुवै देशका धार्मिक पर्यटकीय सहरबीच बस सेवा सञ्चालन गर्ने सहमति भएको थियो।
प्रहरी प्रधान कार्यालयले कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या अनुसन्धान गर्न डीआईजी धीरू बस्नेतको संयोजकत्वमा अर्को छानबिन समिति बनाएको छ। यसअघि भदौ 14 गते एसएसपी उत्तम सुवेदीको संयोजकत्वमा 5 सदस्य समिति बनाए पनि परिवर्तित अवस्थामा समितिलाई अपग्रेड गरिएको प्रहरी प्रवक्ता एसएसपी शैलेश थापा छेत्रीले जानकारी दिनुभयो। सो समिति अब 9 सदस्य भएको छ। मुख्य अभियुक्त भनेर सार्वजनिक गरिएका दिलीप सिंह विष्ट रिहा र अनुसन्धानमा संलग्न 2 डीएसपी सहित 5 प्रहरी अधिकारी निलम्बनमा परेपछि प्रहरी प्रधान कार्यालयले अनुसन्धानलाई निष्कर्षमा पुर्याउन एआईजीमा बढुवा सिफारिस भएका डीआईजी बस्नेतलाई खटाएको हो। यसैबीच कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या घटनाका दोषी चाँडो पत्ता लगाउन माग गर्दै बाँकेमा आज प्रदर्शन भएको छ। बलात्कारपछि हत्या भएको करिब 2 महिनासम्म पनि सरकारले हत्याराको पत्ता लगाउन नसकेको भन्दै सर्वसाधारणले जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिए। प्रदर्शनमा सर्वसाधारण, अधिकारकर्मी, कानून व्यवसायी, उद्योगीहरूको स्वस्फूर्त सहभागिता थियो। दोषी पत्ता लगाउनुको साटो सरकार मौन बसेकाले जोगाउन सिटी जुलुसको आयोजना गरिएको अधिकारकर्मी विश्वजित तिवारीले जानकारी दिनुभयो। घटनाका दोषीलाई तत्काल पत्ता लगाउन र पीडितलाई न्याय दिन भन्दै हिजो काठमाडौँ सहित मुलुकभर प्रदर्शन भएको थियो।
महिला पत्रकारको छाता संगठन सञ्चारिका समूहले 4 जना पत्रकारलाई पुरस्कृत गरेको छ। समूहको 22औं साधारण सभा तथा 7औं महाधिवेशनका अवसरमा सञ्चारिका समानता पुरस्कारबाट अनलाइन खबर .कमका शान्त गाहा मगर, स्वर्गीय उमासिंह पत्रकारिता पुरस्कारबाट अन्नपूर्ण पोस्टकी गीता कुँवर र सञ्चारिका प्रोत्साहन पुरस्कारबाट देश सञ्चार .कमकी वर्षा शाह र कान्तिपुर दैनिकका शिल्पा कर्णलाई सम्मान गरेको हो। राजधानीमा आयोजित कार्यक्रममा उपप्रधान एवं रक्षामन्त्री ईश्वर पोखरेलले 4 जना पत्रकारलाई सम्मानसहित ताम्रपत्र प्रदान गर्नुभएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सुदूरपश्चिमलाई सुन्दर र विकसित बनाउनु पर्ने बताउनु भएको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको 7औं विश्वविद्यालय सभाको आज बालुवाटारमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। सुदूरपश्चिम विकासमा पछि परे भनेर सधैँ गीत मात्र गाएर अघि नबढ्ने प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले शिक्षामा एक वर्षभित्र संख्यात्मक मात्र होइन गुणात्मक परिवर्तन हुने बताउनु भएको छ। उहाँले सरकारले हरेक पक्षमा परिणाम हेर्ने उल्लेख गर्नुभयो। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले विश्वविद्यालयका सम्बन्धमा उठेका विभिन्न गुनासाहरूका सम्बन्धमा छानबिन गर्नका लागि दुईवटा समिति गठन गर्नुभएको छ। विश्वविद्यालयमा समायोजन भएका आङ्गिक क्याम्पसहरूको अवस्था बुझ्न राष्ट्रिय योजना आयोगका सदस्य उषा झाको नेतृत्वमा र आर्थिक विषयमा उठेका गुनासाहरूका विषयमा छानबिन गर्न अर्थ मन्त्रालयका सचिवको नेतृत्वमा एक समिति गठन गर्नुभएको छ। दुवै समितिले 15 दिनभित्र प्रतिवेदन विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्रीलाई बुझाउन निर्देशन दिएको छ। समितिको प्रतिवेदन अध्ययन गरेर विश्वविद्यालय सभाको बैठक पुनः आयोजना गर्ने गरी स्थगित गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। रसुवागढी जलविद्युत आयोजनामा पहिरो जाँदा त्यहाँ कार्यरत 2 जना कामदारको मृत्यु भएको छ, 9 जना घाइते भएका छन्। गोसाइकुण्ड गाउँपालिका 1 रसुवागढी जलविद्युत आयोजनाको कामदार बस्ने स्थान नजिकै गए राति 9 बजे पहिरो गएको आयोजनाका प्रमुख छवि गैरेले बताउनुभयो। मकवानपुर हेटौँडा उपमहानगरपालिका 11 का 22 वर्षीय रमेश कप्रोला र रुकुमको भूमे गाउँपालिका 9 का 50 वर्षीय भीम रोकाको मृत्यु भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मङखुट नामक सामुद्रिक आँधी फिलिपिन्सबाट चीनको दक्षिण कन्तोक प्रान्तको तटीय क्षेत्रमा पुगेको छ। आँधीका कारण 100 बढी मानिस घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आँधी र भारी वर्षाका कारण विभिन्न स्थानमा पहिरो जान सक्ने भन्दै सतर्क रहन स्थानीय प्रशासनले आग्रह गरेको बीबीसीले उल्लेख गरेको छ। यसैबीच फिलिपिन्समा शक्तिशाली मङखुट आँधीका कारण लाखौं जनता प्रभावित भएका छन्। फिलिपिन्समा सो आँधीका कारण शहरी क्षेत्रमा कम्तीमा 25 जनाको मृत्यु भइसकेको छ। उता अमेरिकामा गएको फ्लोरेन्स आँधीका कारण 11 जनाको मृत्यु भएको छ। आँधी केही कमजोर हुँदै गए पनि बाढीको जोखिम भने कायमै छ। बाढीमा फँसेकाको उद्धारका लागि 9700 सुरक्षा फौज खटाइएको छ। आँधीबाट 4000 भन्दा बढी घरहरू ध्वस्त भएपछि हजारौं मानिस शिविरमा बस्न बाध्य भएका छन्।
यमनमा सक्रिय हुथी विद्रोही सेनाले आफ्नो भूमि जिजानमा मिसाइल आक्रमण गरेको साउदी अरबले आरोप लगाएको छ। यद्यपि सो मिसाइल आकाशमा नै नष्ट गरेको साउदी सेनाले दावी गरेको छ। मिसाइल जिजान क्षेत्रको आवासीय क्षेत्र लक्षित गरी रहेको दावी गरिएको छ। इरान गठबन्धनको हुथी विद्रोहीले साउदी तेल उत्पादन केन्द्र लक्षित आक्रमण गरेको पुष्टि गरेको छ। यमनमा साउदी अरबले गरेको सैन्य कारवाहीको बदलामा आक्रमण गरिएको हुथी विद्रोहीलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। सन् 2015मा हुथी विद्रोहीले यमनको राजधानी सनालाई नियन्त्रणमा लिई शासन गरिरहेको छ।
अब खेल प्रसङ्ग। भारतको लखनऊमा जारी वनडे सिरिजको तेस्रो खेलमा नेपालले अफगानिस्तान सामु 190 रनको सामान्य चुनौती प्रस्तुत गरेको छ। लखनऊ स्थित एकना अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेको अफगानिस्तानले फिल्डिङ रोजेपछि नेपाल ब्याटिङ गरेको नेपालले कमजोर सुरुवात गरेको थियो। मध्यम क्रम सम्हालिँदा नेपालले 49 ओभर 3 बलमा अल आउट हुनु अघि 189 रन बनाएको हो। अफगान बलर हाबी भएको खेलमा नेपालले सुरुवाती 7 रन जोड्न अघिल्लो क्रमका 3 ब्याट्सम्यान खर्चिएको थियो। माथिल्लो क्रममा ब्याटिङ गर्न आएका कप्तान आरिफ शेख, तीर्थराज दास र अरुण एरी सस्तोमै आउट भएपछि एक समय नेपालको इनिङ्स धर्मराएको थियो। त्यसपछिका ब्याट्सम्यान क्रिजमा टिक्दै इनिङ्स केही उकासेका हुन्। आठौं विकेटका लागि पवन सराफ र राशिद खानले 65 रनको साझेदारी गर्दै नेपाललाई सम्मानजनक स्थितिमा पुर्याए। सराफ 78 रनमा not out रहेको इनिङ्समा सन्दीप झोराले 28, राशिद खानले 24, लोकेश बमले 16 र भीम सार्कीले 13 रन बनाए। नाविद मोहम्मद काबिरले सुरुवाती 3 विकेटले, अबिद मोहम्मदी र आरिफ खानले 2-2 विकेटले। नेपाल विरुद्ध अफगानिस्तानले आफ्ना 8 बलरको प्रयोग गरेको थियो। यसैबीच जवाफी ब्याटिङ थालेको अफगानिस्तानले पनि मध्यम प्रदर्शन गरेको छ। यो समाचार तयार पार्दासम्म 26.1 ओभरमा 4 विकेट गुमाएर 88 रन जोडेको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।